तिमी स्कुल जानु नजाने?
नजाने।
तिमी जानु नजाने?
नजाने।
आँखा बन्द भएपछि आँखा नगरिन्जेलसम्म चाहिँ मेरो एक्सर्साइज हुन्छ। तिनीहरू यहाँ जुधेको मलाई भिडियो कलमा देखाउँदैछ। अनि कत्रो त यो त मेरो भनेको छु। बिहानदेखि पैसा दिएको छुइनँ मैले आज। मेरो कला हेर्नु भइहाल्छ।
नहान्नुहोस्।
छिराउने काममा त फेरि म पर्फेक्ट हो, तर यसमा अब ज्ञानी हो त दुईजना, म भिडियो बनाउँछु। ल ठिक छ। सो अल राइट साथीहरू, सबैजनालाई मेरो नयाँ एपिसोड नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। एकछिन म भिडियो बनाउँदैछु, कृपया तपाईँहरू नबोल्दैन होला, दुईजना ज्ञानी भएर बसिराख्नु होला होइन। अनि मेरो भिडियो सुरु भइसकेको छ, आजको ब्लग सुरु भइसकेको छ। दुईजना केटाकेटीहरू यतातिर छ। तिमी स्कुल जानु नजाने?
नजाने।
तिमी जानु नजाने?
नजाने।
हाँस त एन्जल, तिमी हाँस त, रुवा त, तिमी रुवा त। यस्तो छ दुईजना केटाकेटीहरू, यस्तो छ चहलपहल। भर्खरै खाना खाइसकेको छौँ। खाना खाइसके पछाडि हाम्रो चाहिँ केटाकेटीहरू ज्ञानी भएर बसिरहेको छ। स्कुल जानुको लागि केटाकेटीहरू तयार पनि भइरहेछ। क्रिस्टिना पनि रेडी हुँदैछ स्कुल जानुको लागि।
म जाने हो स्कुल।
लो ए लड्छ लड्छ। यतातिर दुईजनाको के कुरामा असहमति भयो?
छालाको जुत्ता लाएर यहाँ भाइलाई भन्दैछु गाली गर्दैछु।
ए ट्र्याकसुटमा छालाको जुत्ता अनि भइहाल्छ त नि।
जाने उयो।
सेतो जुत्ता रहेछ है आइसकेर।
केटाकेटीहरूको अब कति बज्यो अहिले? अब 9 बजिसकेको? ए 10 बजिसक्यो। तिम्रो ब्याग खुलै छ त यहाँ।
हुन्छ ब्यागको।
ल राम्रोसँग पढ्नु। तिमी कति क्लासमा पढ्छौ? 4मा। ओ अर्को भाइ कति क्लासमा पढ्छ? ल जानु, राम्रोसँग पढ्नु। उसले जुत्ता लाउँदा सुज लाउँदैछ। अब सबै केटाकेटी हिँडे अब यहाँनिर सुनसान हुन्छ। अनि त्यस पछाडि मलाई अल्छी लाग्छ क्या फेरि। आज उसलाई नलाने स्कुल
मान्दैन।
काबु भयो क्या।
बुनु कहाँ छ?
बुनु कोठामा
हजुर।
दुईजना पनि रेडी हुँदैछ। ल यतातिर उनीहरूलाई पर्खाएको तिमीहरूले? ल सँगै जाऊ सबैजना। ल अबको चहल पहल केटाकेटीको राम्रो थियो, सबैजना हिँडिसकेको छ स्कुल। दुईजना बाँकी छ तिमीहरू। ल मिलेर हिँड है अगाडि। ल बिस्तारै बिस्तारै हिँड।
खाना जाऊ। मागो।
खाऊ त कुराउनी खाऊ त, कस्तो मिठो हुन्छ यहाँ। म त खाएको होइन। ल उर्मिला म्याडमको चाहिँ कुराउनी आइसकेको छ।
ज्यादा देखाउनु है यस्तो।
भाँडो सबैको यस्तो त नि।
जुत्ता त नि कुरे हो नि त यो।
दिक्तुल बजार सुनसानै छ हौ। केटाकेटीहरू सबै स्कुल गइसकेको छ। अनि हामी अब घरमा बस्ने मान्छेहरू छौँ, हामी बेरोजगारीहरू मात्रै छौँ घरमा यतिखेर। बाहिरको चहलपहल चाहिँ सामान्य किसिमकै छ अहिले। केटाकेटीहरूको विद्यालय लाग्नु लागेको छ, त्यही भएर चाहिँ अब विद्यार्थीको चहलपहल हुन्छ यहाँ केही समयसम्म। अहिले अलिकति भएको रहेछ चहलपहल। अनि अबको समय केही समय पछाडि चाहिँ यहाँ मुनतिर पनि झर्छु म। यहाँ मुनतिरको चहलपहल देखाउनको लागि तपाईँहरूलाई।
मेरो चुलो नदेखाउनु, यस्तो चुलो देखेपछि त मान्छे भाइरल होइन हेर्ने पनि मान्दैन।
चुलो सबैको यस्तै नै हुनुहुन्छ। यसरी सफा गर्ने चाहिँ बरु कसले गर्छ कसैले गर्दैन, तपाईँ चाहिँ गर्नुहुँदैछ नि त, होइन त?
सिकिराख्नु होला, गर्नु नगर्नु हुनेले।
अनि तपाईँले यो ज्यान कसरी मेन्टेन गर्नुहुन्छ यसरी?
बिहान त के, म त खतरा बिहान एक्सर्साइज गर्छु 4 बजे नै उठेर।
म पनि एकदमै आजकल ज्यान मेन्टेन गरिरहेको छु। आँखा बन्द भएपछि आँखा नगरिन्जेलसम्म चाहिँ मेरो एक्सर्साइज हुन्छ। तिम्रो रहेछ अर्को बुनेको पनि रहेछ, दुईवटा गोल रहेछ नि त होइन? ल गुड। यो भित्रै खेल्न बाहिर नजानु है, चप्पल छैन नि त। ल मलाई एउटा देऊ त एकपटक। एक समात है, दुई दुई। ल लुकाएको। ल तीमाथि गुड्केर लड्नु पाइँदैन नि फेरि। गयो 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 समात। ल यहाँ एक।
तिमीहरूलाई यति यति तिरेर चाहिँ तिमीहरूलाई यहाँनिर उ गरेको हो, होटलमा राखेको।
यो उदयपुरको चर्चित भ्लगर हाम्रो बहिनी करिना राईसँग म यहाँ फोनमा बोलिरहेको छु र यिनीहरू यहाँ अहिले धरानको टुर इलाम हुँदै विराटनगर हुँदै कता कता हुँदै अहिले धरान आइपुगेको रहेछ। यिनीहरू यहाँ जुधेको मलाई भिडियो कलमा देखाउँदैछ। अलि हानन गर न हौ, अलिक हानन गर सिर्कानाले। सिस्टमले हाने पो अलिक मजा आउँछ त। केटाकेटीहरूको रमाइलो निकै छ, चहलपहल राम्रो छ। मेरो चाहिँ यहाँ यस्तो खालको जिन्दगी छ, आरामले सुतिरहेको छु, खाना खाएको अल्छी लागिरहेको छ। छोरी यहाँ पढ्दै खेल्दैछ, अर्को बाबु पढ्दै खेल्दैछ। दुईजनाको गोठाला खान्छु म चाहिँ यहाँ। यो दुईजनाको गोठाला गर्नु पनि साह्रो गाह्रो भइसक्यो। गाउँमा हुँदाखेरि गोरु गोठाला गर्थेँ, यहाँ आएपछि दुईजनाको गोठाला यस्तो छ है।
A few minutes later.
केटाकेटी सबैजना स्कुल गइहाले। अब त्यस पछाडि के गर्ने भनेर अल्छी लागेर झरेको।
के गर्नु, यी ग्राहक पनि कोही आउँदैन। अस्ति त्यत्रो एडभर्टाइज गरेँ, तर के गर्नु,
यता फेरि हाम्रो उमेश दाई झन् साह्रो अल्छी लागेर बसिरहनु भएको रहेछ उहाँ। तर मैले गफ गरेको हो। अहिलेसम्म तपाईँले कति हजारको बिक्री गरिसक्नु भयो भन्नु त?
हाम्रो के अरे पवन राईको भ्लगमा गएर चाहिँ हजुरहरूले कतिको हेरिदिनु भयो होइन।
अब गफ दिनु तपाईँ बिक्री गरेको गरेकै बिक्री गरेको गरेको भयो हजुर। नमस्कार है हजुर।
मैले पसलको एडभर्टाइज चाहिँ राम्ररी हजुरहरूलाई रेट दर सहितको दिएको थिएँ, तर खोइ हजुरहरू किन्नै आउनु भएन।
त्यो खास मैले त्यो 5000को डिलमा गरिदिएको उहाँको काम, तर 5000ले उहाँले दिनै भएको छैन।
उहाँले मलाई 5000 डिल गर्नुभएको थियो, मैले 5000 मैले दिन सकिनँ।
हेर्नु त यहाँ अन्डा खेर गएको। यो अन्डा छ नि, यो अन्डा लोकल हो कि तराईको?
ब्रोइलर हो नि,
लोकल ए ब्रोइलरको होइन त? भनेको ब्रोइलर चाहिँ लोकल हो कि ब्रोइलर तराईको ब्रोइलर हो?
यो तराईको ब्रोइलर।
अनि कत्रो त यो त मेरो ए मेरो भनेको छु, हाम्रो कुखुराको जत्रो पनि छैन त हौ, भनेको लोकलको जत्रो क्या। कहिले काहीँ लडबडिन्छ, त्यति मात्रै फरक हो। यो सरस अन्डा चाहिँ त्यस ठुल्ठुलै छ यो अन्डा। अब साउजी चाहिँ ऊ कता जानु हुने भयो, म चाहिँ यहाँ पसल रुँगेर बस्ने काम भइरहेको छ। अब यहाँ जतिजना किन्न आउँछ म त सबै फ्रीमा दिन्छु है, पैसा लिन्न म। आउनुहोस् दाइ, म पसलमा बस्छु कि रेट थाहा छैन, जति आउँछ फ्रीमा दिने हो।
यो अस्तिको भिडियो हेर्दै बेच्दै गर्नु।
अस्तिको भिडियो हेर्दै बेच्दै गर्नु, अनि अस्तिको भिडियोमा सबै छैन नि त नि,
मैले अस्तिको भिडियोमा सबै हेर्दैछु, हेर्दै बेच्दै गर्नु।
त्यो चाहिँ के हो? ल ठिक छ, त्यसो भएदेखि म यहाँ पसलमा रुक्ने भएँ, कुर्ने भएँ। अब मेरो काम केही छैन। अनि ल्वाङ खाएर जानु लाग्नुभयो त किन मुख बनाउँछ भनेर को हो? छोरी मान्छेको हो कि क्या? छोरी मान्छेको अर्डर जस्तो छ, त्यही भएर ल्वाङ खाएर जानु लाग्नुभयो त मुख बनाउँछ कि भनेर त्यस्तो शङ्का लाग्यो। यहाँनिर पुरै अहिले शङ्का लागिरहेको छ मलाई एकदमै। तपाईँको चहलपहल हेर्दाखेरि नि पुरै एकदमै तपाईँ शङ्कास्पद व्यक्तिमा पर्नुहुन्छ है पवन राईको नजरमा चाहिँ। बिहानदेखि पैसा दिएको छुइनँ मैले आज। राम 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 छोएको छौँ। ओपनिङ ब्यालेन्स कति राख्नुहुन्छ तपाईँले? ओपनिङ ब्यालेन्स
ओपनिङ मैले डान्स राख्छु नि 5000।
5000। ल ठिक छ, 5000 कटाउँदाखेरि अघि कति खातामा आयो होला, कति के भइसक्यो, कति मोबाइल ब्याङ्किङ हुन्छ आजकल धेरै जसो। म चाहिँ एकदमै पसलमा जानुको लागि तमतयार भइरहेको छु। अब उद्धव दाइलाई पनि लगेर जाऊँ भनेको, उहाँ चाहिँ यो पसलको लोभ गरेर पैसाको लोभ गरेर उहाँ चाहिँ जानु मान्नु भएको छैन, त्यही भएर म एक्लै जानु लागेको छु। कि जाने? तर जक्सनमा चाहिँ फेरि हाम्रो यो यस्तो भ्लगहरू केही पनि आउँदैन नि फेरि, त्यो पनि भन्नु पऱ्यो नि त मैले सुरुमा यहाँ। तर हाम्रो जक्सन भनेको चाहिँ एकदमै गोप्य कुरा हुन्छ, प्राइभेट कुराहरू हुन्छ त्यहाँनिर, त्यही भएर त्यहाँको चाहिँ अर्ग्यानिक कुराहरू हुन्छ, त्यो चाहिँ भ्लगमा देखाउनु मिल्दैन, हाल्नु मिल्दैन, त्यही भएर यो चाहिँ सेपरेट राख्ने हो होइन। तपाईँ अब भ्लगमा आउँदैन, यो पवन भाइले गएर भ्लग बनाइहाल्छ, म चाहिँ जक्सनमा के के हुन्छ हेरिहाल्छु भनेर तपाईँ जानु नखोज्नु भएको होला, त्यो भ्लग भरे भ्लगमा आउँदैन त्यो कुरा। तपाईँ नजाने नत्र पसल बन्द गरेर आउनु, त्यहाँ एकदम रमाइलो हुन्छ। म चाहिँ लागेँ है त। र यतिखेर चाहिँ म यो जक्सनमा आइसकेको छु। मैले अघि भनेको जक्सन चाहिँ यो हो, तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि पुरै स्नोकर भनेर भन्छ यसलाई चाहिँ। यो एउटा लामो एकदमै परबाट एकदम यो लामो हात्तीको चुड जस्तो एकदम सेतो आइरहेको छ। अब यो लाएर हान्दाखेरि यहाँ कतिको छिर्छ हेर्नु है त, अलिकति हो मैले भनिसकेपछि यहाँ केही न केही चाहिँ अलिकति सिस आयो नि त। सो जक्सन भनेको यही नै हो। यहाँनिर चाहिँ नयाँ एकदम स्नोकर खुलिरहेको छ। तपाईँहरू यदि यो भ्लग्स हेर्दै गरेर आउनुहुन्छ भनेदेखि तपाईँलाई 50% डिस्काउन्ट छ। तर मेरो भ्लग हेरेर कोही पनि आउनु मलाई थाहा छ होइन, मेरो भ्लगै जम्मा घरको 4जना सदस्यले हेर्नुहुन्छ, एकजना उहाँ पनि आजबाट थपिनु भ्लग हेर्ने। अब के गर्ने, यस्तै छ।
साँच्चै नमार्नु, यो त गयो भने त बमार हुन्छ त यार।
सुइसी नपारेर पनि हो के, सुइसी नपारेर पनि हो। मेरो कला हेर्नु है छिराउने काममा त फेरि म पर्फेक्ट हो, तर यसमा चाहिँ थाहा छैन।
ल हान्नुहोस्।
छिर्नु लागेको त निकाल्दो रहेछ नि मैले, कहाँ यस्तो हुन्छ यो। फाइनल्ली म चाहिँ जक्सनबाट निस्किसकेको छु। एकदमै यहाँ मुनतिर चाहिँ स्नोकर भइरहेको छ, चलिरहेको छ। मैले पनि एक दुई सर्ट हान्ने कोसिस गरेँ। मलाई चाहिँ त्यति धेरै यो गेमको बारेमा आइडिया पनि छैन र त्यति पर्फेक्ट खेल्नु पनि आउँदैन। यसो हल्का फुल्का चाहिँ थोरै यसो अलिअलि आउँछ। लोकेसन चाहिँ माथि हात डाँडा छ, योभन्दा मुनतिर यहाँ हाम्रै मेरो आफ्नै दिकुको छोरा, दिकु भनेको मामा। अनि हाम्रो चाहिँ राईहरूको चाहिँ के हुन्छ भन्दाखेरि आमाको भाइलाई मामा, आमाको दाइलाई दिकु भनिन्छ। सो मेरो चाहिँ आमाको दाइ दिकुको छोरा, जसले चाहिँ यहाँनिर स्नोकर खोलिरहेको छ। भर्खरै चाहिँ म जक्सनबाट आइसकेको छु। जक्सनको लागि चाहिँ मैले उहाँलाई पनि अनुरोध भन्छ होइन,
गाइज, म चाहिँ अहिले यो जक्सनमा चाहिँ पवन राईलाई चाहिँ स्वागत छ।
इन्भाइट भन्छ कि अनुरोध भन्छ होइन, त्यो गरेको मैले उहाँलाई चाहिँ मामा नमस्कार, अनि उहाँलाई अनुरोध गरेको, तर उहाँ जानु मान्नु भएन। म पुगिवटी आइसकेको छु जक्सनमा।
पवन राई सर चाहिँ अहिले यहाँ ड्युटीमा आइसक्नु भएको छ।
A few minutes later.
अब तिमी यस्तो गर,
अनि निधार फुटाउँछ है,
बनाएको।
गुड, बिस्तारी
सरी।
ल। दिनभरिको गतिविधि यस्तै भयो साथीहरू। मेरो अनुहार पनि देखिरहेको छैन, रात परिसकेको छ र मेरो छोरी र सोल्टिनी यतापट्टि हुनुहुन्छ। ए यतापट्टि त भने तर क्यामेरामा देखिएको छैन।
कहाँ हो तपाईँ? किन फोन नउठाएको राम्रो?
सो यति भन्दै आजको भिडियोबाट चाहिँ म बाई बाई भन्न चाहन्छु, किनभने मेरो फेस देखिरहेको छैन, मेरो भोइस मात्रै आइरहेको होला सायद साथीभाइहरू। मेरो चेहरा नदेखे पनि यहाँहरू सम्पूर्णमा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को एपिसोड, अर्को ब्लग्स, अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। त्यति दिनसम्मको लागि चाहिँ अहिले म बाई बाई भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। जम्मा भ्यू एक्सपेक्ट गरेको चाहिँ मैले 50 60 आयो भने।